दर्शकबिन, चलचित्र मन बिनाको धन र जारी दुईले बक्स अफिसमा आज एक हप्ता पार गरिसकेका छन् भने फिल्म परानले 2 हप्ता पार गरेको छ। त्यसैगरी फिल्म जेरी अनटपले 4 हप्ता पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी कस्तो रह्यो र आज कतिको कमाइ गर्न सफल भयो होलान् भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा आगामी दिनमा डेली सबै फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म जारी 2 the song of च्याब्रुङको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले दर्शकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त गर्यो। त्यसै कारणले त पहिलो दिन 258 भन्दा बढी सोच प्राप्त गरेको फिल्मले आज देशभरका मल्टिप्लेक्समा 126 वटा सोच प्राप्त गर्यो। फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने फिल्मले हिजो 6 दिनसम्म आइपुग्दा लगभग 3 करोड 60 लाख भन्दा माथिको कमाई गरेको खबर प्राप्त छ। चलचित्रले बक्स अफिसमा आज सातौं दिन मर्निङको सोमा 25 देखि 30% को ओभरअल अकुपेन्सी लिँदा पूर्वतिरका हलहरू हाउसफुल गर्यो। काठमाडौँ र पोखराका हलमा पनि 50 देखि 80% को अकुपेन्सी बिहान थियो। दिउँसो र इभिनिङ सोमा त फिल्मले 50 देखि 60% को ओभरअल अकुपेन्सी लियो भने अहिले नाइट सोसम्म आइपुग्दा फिल्मले लगभग 40 देखि 50% को अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 20 देखि 25 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। दर्शक महानुभावहरू, टङ्क बुढाथोकीको निर्देशन, कथा तथा सङ्गीत रहेको फिल्मको संवाद पनि उनी र शिवम अधिकारीले लेखेका हुन् भने पटकथा शिवम अधिकारी एक्लैले लेखेका हुन्। ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन 76 हाराहारी सोचका साथ नेपालभरि प्रदर्शनमा आएको थियो भने आज सातौं दिनसम्म आइपुग्दा फिल्मले मल्टिप्लेक्समा मात्रै 86 भन्दा बढी सोच प्राप्त गरेको छ। सिंगल स्क्रिनको पनि जोड्दाखेरि फिल्मले 90 देखि 100 वटा सोच प्राप्त गरिरहेको छ। यो भनेको फिल्मको वर्ड अफ माउथले काम गरेको हो। चलचित्रको अहिलेसम्म आधिकारिक कमाई त सार्वजनिक भएको छैन। यद्यपि फिल्मले हिजो 6 दिनसम्म आइपुग्दा लगभग 1 करोड 25 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज सातौं दिन हो। फिल्मले आज बक्स अफिसमा बिहानीको सोमा ओभरअल अकुपेन्सी 30 देखि 40% को लिएको थियो भने चलचित्रले दिउँसोसम्म आइपुग्दा त ओभरअल अकुपेन्सी लगभग 60% को लियो भने अहिले इभिनिङ सोसम्म आइपुग्दा पनि फिल्मले 60 देखि 70% को ओभरअल अकुपेन्सी लिइरहेको छ। चलचित्रले अहिले नाइट सोमा 50% माथिको ओभरअल अकुपेन्सी लिने देखिन्छ। यो फिल्मले बक्स अफिसमा आज दर्जनौं हलहरू हाउसफुल गरेर थुप्रै हलमा 50 देखि 80% को पनि अकुपेन्सी लियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज लगभग 15 देखि 20 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ फिल्म परानको। दर्शक महानुभावहरू, दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको फिल्मको पटकथा तथा संवाद एम थापाले लेखेका हुन्। फिल्ममा निर शाह, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, मदन कृष्ण श्रेष्ठ, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जम्मा 64 सो पाएको फिल्मले आज 14औं दिन नेपालभरका मल्टिप्लेक्समा 195 भन्दा बढी सोच प्राप्त गरेको छ। किनभने फिल्मको वर्ड अफ माउथ यति गजब आइरहेको छ कि फिल्मले बक्स अफिसमा यति बेला पनि आधा करोडको कमाई गरिरहेको छ। फिल्मले बक्स अफिसमा हिजो 13 दिनसम्म आइपुग्दा निर्माताको आँकडा अनुसार 6.5 करोड माथि र उता विकास बोर्डको आँकडामा पनि 6 करोड हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 14औं दिन थियो। फिल्मले आज बिहानीको सोमा ओभरअल अकुपेन्सी नै 40 देखि 50% को लिँदा थुप्रै हलमा बिहानै 50 देखि 80% को अकुपेन्सी थियो। दिउँसोसम्म आइपुग्दा त फिल्मले ओभरअल अकुपेन्सी नै लगभग 70 देखि 80% को लिँदा अधिकांश सोजहरू हाउसफुल गर्यो। यति बेला इभिनिङ सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी 80% माथि रहेको छ भने थुप्रै हलहरू हाउसफुल भइरहेको छ। फिल्मले नाइट सोसम्म आइपुग्दा पनि लगभग 50 देखि 70% को ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज पनि 50 देखि 70 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जेरी अनटपको। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन 260 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो भने आज 28औं दिनसम्म आइपुग्दा पनि फिल्मले देशभरका मल्टिप्लेक्समा एक दर्जन सोच प्राप्त गरेको छ। दर्शक महानुभावहरू, अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो 27 दिनसम्म आइपुग्दा लगभग 11 करोड 80 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 28औं दिन थियो। फिल्मले आज प्राप्त सोमा ओभरअल अकुपेन्सी 15 देखि 20% को लियो भने केही सोचमा 50 देखि 80% को पनि अकुपेन्सी रहेको थियो। दर्शक महानुभावहरू, त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 1.5 देखि 2 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी चारवटा फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि। सबैको जय होस्, सबैको भलो होस्।